पसिना आइराखेको छ अलिअलि, यस्तै छ हौ यहाँनिर।
अनि हाम्रो ऋतुलाई कहिले लिएर जाने जापान, के अरे अमेरिका?
खै जापान जान्छु भनेर जापानको झन्डा लाएर कुदिराखेकी थिइन्।
घरि अमेरिकाको हुन्छ, घरि जापानको झन्डा हुन्छ म्यामको त के यस्तो।
अमेरिका मात्रै हो।
सबले मलाई सोध्छन् फेरि उसले अमेरिकाको के अरे ऊ झन्डा किन राख्छ भनेर।
कसले?
सबैले सोधे।
सो मच सनम, welcome छ है।
नरेशसँग जान्छु भन न बाहिर।
यादै गरेको थिइनँ यस्तो। ऋतुको त जोडी त रोहितसँग मिल्छ, नाम पनि मिल्छ रोहित र ऋतुको भन्छन् त।
नभए आउँछु म पनि।
गुरुले त्यसो भनेर बिच्काउँछन्, अनि फेरि रोहितले त भुत्ला पनि उखालिदिन्छ अरे, त्यसो भन्छन् यिनीहरू त। गुरुजीले त त्यो पनि गर्दैनन्, के ऋतु टिक्लिन् र गुरुजीसँग भन्छन्।
अँ, त्यो जोडी मिल्यो भन्दा के म के रोहितसँग लागौँ ल अरे कुरा त होइन।
जे भए पनि काकीको भुत्ला त उखालिदिएको हो नि त रोहितले।
गुरुले लग्दैनन्।
त्यो पैसाले हो, त्यो ठिकै उखेल्ने हो र।
खै गुरु त अरूको डिपेन्डेन्टमा गएको अरे, के लग्थ्यो होला र गुरुले।
त्यही त, को आयो त्यस्तो महात्माहरू यता पठाइदिनु न तिनीहरूलाई।
जानु अरे उतातिर, तपाईँ अरूको डिपेन्डेन्टमा गएको हो र?
खोइ होला नि, अब सत्य नै भनेको होला नि, अहिले त खोइ डिपेन्डेन्ट छुइनँ, केलाई डिपेन्डेन्ट भन्छन् बिर्सी पो सकेँ मैले त।
त्यही त अनि।
ए अब नेपाल आएर बिहे गरेर लानु नि त ऋतुलाई।
त्यो ऋतु आए पछाडि भागिदिलिन् म जस्तै, के गर्नु अनि कति गाह्रो हुन्छ।
भाग्दिने पागल।
ऋतुका यति धेरै मन पराउने केटाहरू छन्, ऊ छन्, यहाँबाट गयो बे गरेर लिएर आयो, अनि फुत्तै 10 दिन पछाडि भागिदिन्छन् अर्कोसँग, अनि कति गाह्रो पर्छ रोहित।
हो नि।
अनि सम्बन्ध भनेको त भोलि चल्छ चल्दैन टुङ्गै हुँदैन, एक वर्ष पछाडि फुत्तै भागिन् भने पनि भागिहालिन्, 2 वर्ष पछाडि भागिन् भने पनि भागिहालिन्, अनि किन ल्याइ मात्र राख्नु, अनि त्यो ल्याउनलाई मात्र दुःख गर्नु। सम्बन्धको त आजभोलि त टुङ्गै पो हुँदैन त। अनि
हो।
ट्याटु हानिराखेको तिनीहरू त यिनले त के हो कुरा बुझ्नुभयो?
अँ, त्यो अँ, कहाँ पुग्यौ? अँ।
के भएको थियो अरे? कहिले भर्खर भएको?
अँ, त्यो सिधै सुन त, कुण्डल भगवती नगर आएर सिधै टपमै आउँछ कुण्डल भगवती मन्दिर नगर।
कहिले भएको? म
त्यो होइन, कुण्डल भगवती नगर आन, कुण्डल भगवती नगर, कुण्डल भगवती नगर।
यो फोन नखोल्दाखेरि कहिले साउन्ड ठुलो बनाएर बोल्ने के?
अँ।
गुरुजी एकचोटि त्यो मुकुट खोलिदिस्यो न।
कुण्डल भगवती नगर हान्नु आयो।
किन खोलिदिनु त्यो चाहिँ भन्नु पर्यो नि, खोलिदियोस् न भन्दा हुन्छ, मैले तपाईँलाई लुगा खोलिदिनु न भन्दाखेरि हुन्छ, खोलिदिनु हुन्छ।
यहाँनिर तपाईँलाई त्यही भनिरहेछन् के कमेन्टमा, गुरुलाई त्यो मुकुट खोल्न लाउनु नि भनेर।
यहाँ त के पनि भन्दैछन् भने ऋतुले ट्याटु हानेकी छिन् अरे, तल कतापट्टि हो भुँडीदेखि तलतिर, त्यो देखाउन लगाउनु न भन्दैछन् नि, अब के देखाउँछिन् त ऋतुले?
मलाई पनि त्यो कमेन्ट त छ यहाँ।
अनि तुलसाको रिप्लाई कहिले आउँछ भन्दै अब 4 दिन पर्खिन। अब तुलसा कहाँ सामान्य मान्छे हो त, स्ट्रङ लेडी हो नि, भयङ्कर आउँछ, मलाई थाहा छ के आउँछ भनेर, म अहिले खुलाउँदिनँ कुराहरू राखिदिन्छु,
त्यहाँबाट 200 छ।
के कन्ट्रोभर्सी चलिरह हो?
200।
मलाई थाहा छ नि। अँ हो, कन्ट्रोभर्सी भन्दा पनि सानो महाभारत हुँदै रहेछ, सानो युद्ध हुँदै रहेछ।
कन्ट्रोभर्सी चलेको हो?
अनि
हो र?
ए।
मलाई थाहा रहेन रहेछ।
दुईपट्टिको लडाकु सैनिकहरू है हात हतियार लिएर बाँदरका सेनाहरू तयार बसिसकेका छन् सबैतिर।
फेरि मिल्दैन यस्तो यस्तो गर्नु बोल्नु हुँदैन।
अनि दुईपट्टिका सेनाहरूले चाहिँ पुरै युद्ध लड्ने भइसकिसकेका छन्। अब मेन हुन्छ नि राजाहरूले चाहिँ युद्ध के गर्छन् थाहा छैन है, राजाहरूले चाहिँ सैनिकहरूलाई परिचालन गर्नुपर्ने।
अनि यस्तो त्यो अब आफू त नेपाल बाहिर छ, कोहीले माइकलालले केही गर्न नसक्ला होइन, तर यहीँनिर नेपालमा भएको मान्छेहरू त्यसरी कन्ट्रोभर्सी भयो भने त घरै जान्छन् होला है लड्न।
जान्छ नि, यहाँ घरै जाने भइसकेर त समस्या आइसकिसक्यो त।
त्यो तुलसालाई पनि कहाँ बाटोमा पिटेको रहेछ नि एउटा के आइमाईले।
होइन होला त्यो त।
देखेको थियो क्या भिडियो, मेरोमा आएको थियो फर्युमा। तुलसा यत्रोकै थियो त्यति बेला, कपाल यत्रो काटेको छोटो छोटो।
के अलिअलि त लप्पा लडाइँ
तर कस्तो
होला नि के थाहा नि नरेश।
हुन्छ नि, साना साना कुराहरू त कति हुन्छ, लापा खेलिराख्छन्, कसले भिडियो कता बनाइदिन्छन्। ऋतुकै 5-6 चोटि भइसक्यो लापा परेको, त्यस्तै त हो नि सबैको। अनि यहाँ मान्छेहरू के गर्नु, छाडा मान्छेहरू छन्, कसले कसलाई गोदिदिन्छ थाहा हुँदैन, हिँड्दै गरेको मान्छेलाई प्याट्टै गोदिदिन्छ अनि भिडियो बनाएर अर्काले लगाइदिन्छ।
हेलो, यो हान्नु त के KUN KUNDOL BHA
समस्या। डोनाले भेनिलालाई छोडे जस्तै ऋतुलाई पनि एउटा छोडिदिने भइरहेछन्।
अनि ATI अनि NAGR नगर।
सम्बन्धको टुङ्गै हुँदैन, कोसँग कतिखेर जोडिन्छ कोसँग कतिखेर छुट्छ होइन, जस्तो छ त्यति स्वीकार गर्दै अगाडि बढ्दै गर्नुपर्छ मजाले।
हो नि,
एउटा आउँछ अर्को आउँछ अर्को आउँछ, जीवन भनेको चलि नै राख्छ।
ल ल मामा फोन उठाउँछ ल।
कति मान्छे
होइन के एक्लै लाइफ बिताउन सकिँदैन र भनेको, एक्लै लाइफ बिताउन सकिँदैन र भनेको,
दाइकोमा आउँछ होला नि, दाइकोमा लोकेसन।
एक्लैलाई के गर्नु,
एक्लै लाइफ बिताउन सकिँदैन र भनेको।
सक्ने भए सबैजना एक्लै भइहाल्थे नि, किन बुढी खोज्दै बोयफ्रेन्ड खोज्दै गर्लफ्रेन्ड खोज्दै हिँड्छन् हौ।
ल हस् ल,
अनि
गेम यसो गर्नु न नरेश, गेम यसो गर्छ त।
मै होला हो यो एक्लै लाइफ बिताउने,
अब नरेश सिधै नेपाल आउनु पऱ्यो क्या तपाईँ चाहिँ।
कोही नचाहिने।
सुन्नुभयो नरेश? तपाईँले मेरो माया लाग्दैन?
माया तिम्रो त्यो ट्याटु देखेदेखि त माया त के केही नै लाग्दैन। कहाँ हानेको त्यो ट्याटु, त्यो कसलाई देखाउन हानेको त्यस्तो ठाउँमा ट्याटु? ट्याटु पनि त्यस्तो ठाउँमा हान्छन्, त्यो पनि तिरै तिर हानेको छ, यति लामो भाला जस्तो छ त्यो उसमा, तिखा तिखा।
तपाईँले देखाउन हानेको तपाईँलाई
म एक्लै छु त, बिताइरहेको छु त म मेरो जिन्दगी होइन गाइस।
कहाँ
मलाई त त्यस्तो ठाउँमा त ट्याटु हानेको मान्छे छोरी मान्छे त मन पर्दैन त, अरूतिर हानेको चाहिँ मनपर्छ कि त्यस्तो उस्तो ठाउँमा ट्याटु हान्ने नि होइन, त्यहाँ त्यसै ट्याटु हुन्छ, किन हान्ने?
नाटक तपाईँको।
ए
कुरा गर्न त सिकोस् के कसैले नरेशबाट।
साँच्चै भनेको त्यो ट्याटुले घोत्दैन, तिखा तिखा भाला जस्तो हानेको छ।
ट्याटु हान्ने पेन त होइन, त्यहाँ माथिको भागमा पुग्यो, तर अर्को हातले त समाउँदाखेरि कहाँ कहाँ पुग्यो होला नि होइन।
सरी ल भाइ, जे पाइ त्यो नबोल्ल फेरि लाइनमा फेरि रिस उठ्नुहुन्छ नराम्रो।
भगवान मलाई छिट्टै माथि लैजाऊ रे।
मलाई माथि ट्याटु हानेको, हातमा हानेको, खुट्टामा हानेको, पछाडि ढाडमा हानेको मनपर्छ कि भुँडीदेखि उता तल हानेको, कम्मरको बिचमा हानेको चाहिँ फटक्कै मन पर्दैन।
यहाँ
छोरी मान्छे के भएको भएको,
यहाँ हेर त मेरो कस्तो राम्रो ट्याटु छ है।
न देखाउन मिल्छ न केही गर्न मिल्छ।
तपाईँलाई त देखाउन हानेको, अरूलाई देखाउन हानेको र?
ट्याटु हेरौँ न भन्दा पनि कसैले हेर्दाखेरि पनि अब के भने मैले त त्यस्तो हेर्न भनेको थिइनँ, ट्याटु पो हेर्न भनेको थिएँ भन्छन् मान्छेले। कहाँ देखाउनु
त्यो ट्याटु त मैले तपाईँलाई देखाउने हो र अरूलाई देखाउने र मैले?
ट्याटु? अनि ट्याटु हेरौँ न ऋतु यत्रो महँगो हानेको छौ भन्यो भने अनि नदेखाउनु।
त्यो त अरूलाई, तपाईँलाई अरूलाई देखाउने, तपाईँलाई देखाउने किन दुनियाँलाई देखाउने मैले ट्याटु चाहिँ?
गा गी गु गे गो
Madam Sushi thank you so much. को आएछ राम्रो पनि आएछ।
बा बी जो बा बी बु बी जो हो पा पी
सबैजनालाई let's go है, डबल ट्याप गरेर लाइभलाई सेयर गरिहाल्नुहोस्। महाभारत
क्याकु को
तपाईँ कहाँ आएसम्म हराउनु भएको थियो कि के महाभारत भन्नुहुन्छ? कहाँ को आयो महाभारतमा?
हे who हो।
तिमी ट्याटु हानेर आएको थियो, तिम्रो त अब कुनै रोलै छैन महाभारतमा।
अनि यति नै छाडा भने नानी सम्झाउनु यो के म त
ऋतु ट्याटु फ्रीमा हानेको हो, तिमीले मार्केटिङ गरिदिन्छु भनेर
के
ट्याटु फ्रीमा हानेको हो, म मार्केटिङ गरिदिन्छु, प्रमोसन गरिदिन्छु तपाईँको पसलको, फ्रीमा हानिदिनु भनेर गरेको हो।
नाइ फिल्मको ट्याटु हान्छ हो?
किनभने प्रमोसन गरिदिँदाखेरि मार्केटिङ हुन्छ, मार्केटिङ गर्ने मान्छेले पैसा लिँदैन नि त ऋतु।
त्यो तपाईँले पर्सनलमा भन्छु नि म।
गोजामास आ इ ओ आ इ उ ए ओ अ इ उ ए ओ।
पानी पोखेर पानी आउनु।
हिरङ्गना हिरङ्गना हिरङ्गना। यो गुरुजी कति रमाइलो अरे।
त अनि रमाइलो भइहाल्नुहुन्छ नि।
गाइस सबैजनाले फलो गर्नुहोस् है, मेरो नयाँ आइडी हो।
अनि मलाई साडी किन्ने पैसा नपठाइदिने हजुरले।
के साडी त ट्याटु देखेदेखि त के फनै गर्न पनि बोल्न पनि मन लागेको छैन। कस्तो कुरा गर्छौ?
अनि मारिन्छ नि जे पाए त्यो बोलेर हावा रिस उठ्नु।
झन् साडी लाउँदा कस्तो राम्रो ट्याटु देख्छ।
सत्य जे सत्य हो त्यही भनेको मैले। मलाई बोल्नु मन परेको छैन।
के भन्नुभएको?
शरीरमा
नरेशजीले टक्क साडी, रातो साडी किनिदिने, नाइटो मुनिको ट्याटु देखाउँदै साडी लरक्क पार्दै छम छम गीतमा नाच्दा ऋतु कति राम्री देखिन्छन् होला गाइज।
त्यही त
म मात्र बजाइदिन्छु घुम घुम।
राम्रो देखिन्छ। त्यो ट्याटु देखाउनु साडी छैन मलाई।
रोहितलाई त हाम्रो कहानी थाहै छैन, तिमीलाई त हाम्रो कहानी थाहै छैन रोहित, बुझ्यौ नि?
यता बसेर कुरा गर के, सक्र्याक सक्र्याक नपार न।
रोकै म त यहाँ सफा यति सफा गरेर रोक्न एकछिन।
जाब एउटा साडी किनिदिए त हुने नि यो गुरुजीले रे, हो नि, एउटा साडी त हो नि। स्कुटी त किनिदिएर कुदाउँदै हिँड्छिन्।
जाबो भने किनिदिन किनिदिन न, जाबो हो भने एउटा साडी किनिदियो त लु ऋतुलाई। जाबो भन्दै तल उकासेका छन् मानिसलाई, पछारेका छन्।
सुन्नु न गुरुजी, नरेशजी, तपाईँले त अनि स्कुटी किनिदिन्छु भनेर हावा फुक्दै हिँड्नु भयो अरे, किनिदिनु भएन अरे नि त नि यहाँ।
हावा के सत्य हो नि, किनिदिने भनेको त गरेको नि, लास्टमा बेहोरा फुकाएपछि कसले के गर्छ त अनि?
होइन, ऋतु जतिको सभ्य र भव्य केटी कोही पनि छैन, सोझी छ अरे ऊ चाहिँ। अनि तपाईँले गर्दा
त्यतिखेर त सभ्य पनि थिएनन्, भव्य पनि थिएनन् ऋतु। अगाडि पछाडि चाहिँ सभ्य र भव्य थिइन् कि ऋतु। जतिखेर त्यो गोफन्ड स्टप भयो त्यतिखेर त सभ्य भव्य होइन, एकदम काली चण्डिका भएर भाला बोकेर त्रिशुल बोकेर कुदिराखेको थिइन्।
जहीँ पनि लाइभ के अरे उहाँ इन्टरभ्यू दिन जान्छन्, त्यसपछि सुरु हुन्छ नरेशकै उसबाट कुराबाट।
अनि कहाँदेखि हुन्छ त अनि? तिजमा त अझै भाइले दाजुले दिने हो साडी, रोहित किनिदेऊ त। तिजमा चेलीलाई किनिदिन्छन् कि बुढाले किनिदिन्छन् साडी?
नाइ बुढाले।
कहाँ बुढाले किन्छन्? दाजुभाइले माइत बोलाएर चाहिँ किनेर लगाइदिँदैनन्?
तर मलाई त लास्ट मनपर्छ ऋतु अरे।
कर्तव्यबाट टाढा भागेर हुन्छ, दाजु चाहिँ बन्नु अनि कर्तव्यबाट चाहिँ टाढा भाग्नु। ए
यस्तो हो कि चेलीबेटीहरूलाई दिने बानी लगायो भने सधैँ सालमा खोज्छ क्या, साल सालमा खोज्ने गर्छ।
अनि बुढासँग चाहिँ सधैँभरि खोज्दैन, दिने बानी लगाए पछाडि बुढा चाहिँ मरोस्, दाजुभाइ चाहिँ उक्सियोस्। ए त्यसरी फरक छुट्याउनु हुँदैन।
अनि बुढाले पनि त पाउँछ नि फेरि बुढाहरू फेरि।
चेली बनाइसकिसके पछाडि बनाएकै छैन हौ चेली रोहित। कि चेली मुखले मात्र भनेको, व्यवहारले चेली बनाएकै छैन। व्यवहारले चेली बनाएको साडी किन्नु,
झाम्टीले यति राम्रीलाई कसले चेली बनाउँछ?
ए त्यही भएर त किन्न नमानेका रहेछन् त। कुरा बुझ्यौ नि?